गफ गर्नुभन्दा पहिला राम्रो काम गरेर देखाउनुहोस्, त्यसपछि गफ गर्नुहोस्। हामी पनि तपाईँको साथमा छौँ, खुलेर खुलेर हामी पनि तपाईँको साथ, तपाईँको समर्थनमा लाग्नेछौँ।
हामी मात्र 100 दिन सरकार चलाएर देखाउँछौँ। हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्। 100 दिन, 100 डेज, एक एक दिन काउन्ट गरेर जम्मा 13वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष, डेढ वर्ष, महिना महिना कसलाई बाँड्ने बाँडेर दिनुहोस्, तर 100 दिन मात्र, 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा स्थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ भनेको।
दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर देश तथा विदेशका सम्पूर्ण समाचारहरू अपडेट गर्ने गर्छौँ। आज भने हामीले उठाउन लागिरहेको विषय हो, आजको एक्सक्लुसिभ भिडियो रहेको छ, जहाँ रासपाका नेता हुनुहुन्छ, अहिले देशको गृह मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। उहाँले के भन्नुभएको थियो भने, हामीलाई धेरै होइन, 100 दिन सरकार चलाउन दिनुहोस्, अन्ली 100 डेज भनेर उहाँले योभन्दा अगाडिको भाषणमा भन्नुभएको थियो। तर अहिलेसम्म सिनको भाँच्नु भएको छैन। जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा यथार्थ भएको छ। उहाँले 100 दिन अगाडि बोलेको कुरा के छ त ल सुनौ है।
राष्ट्रिय दल नभएको दलका नेतालाई प्रधानमन्त्री बनाउने गाईँ हल्ला मैले सुनेको छु। म प्रस्ताव राख्न चाहन्छु यहाँबाट गएर अहिलेको गठबन्धनलाई, सरकार बनिरहेको 10 दलको गठबन्धनलाई म प्रस्ताव राख्न चाहन्छु यहाँबाट गएर 10 दलको नेतालाई एक वर्ष डेढ वर्ष प्रधानमन्त्री बनाउने तपाईँहरूले सम्झौता गर्न लाग्नु भएछ। संविधानले कहाँ दिन्छ कहाँ दिँदैन थाहा छैन, यो सब चिज छोड्नुहोस्। मात्र 13वटा मन्त्रालय चलाउँछौँ हामी, मात्र 100 दिन सरकार चलाएर देखाउँछौँ। हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्। 100 दिन, 100 डेज, एक एक दिन काउन्ट गरेर जम्मा 13वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष, डेढ वर्ष, महिना महिना कसलाई बाँड्ने बाँडेर दिनुहोस्, तर 100 दिन मात्र, 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा स्थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ।
दर्शक महानुभावहरू, तपाईँले त्यो भिडियो देख्नु पनि भयो होला, सायद सुन्नु पनि भयो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासपाका रवि लामिछानेले भनेका छन्, रासपालाई 13वटा मन्त्रालय दिनुहोस्, हामी 100 दिनमा नेपाल उथल पुथल बनाउँछौँ, नेपाललाई यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीलाई 1-2 वर्ष चाहिँदैन, जम्मा 100 दिन चाहियो भनेर उहाँले योभन्दा अगाडिको भाषणमा ठोक्नु भएको थियो। तर अहिलेसम्म स्थिति जस्ताको तस्तै छ, जस्ताको तस्तै छ, नाजुक छ। भन्ने गर्थे नि हिजो, जुन जोगी आए पनि कानै चिरेको। तर हामीले यो आवाज उठाइरहँदाखेरि, हामीले यो कुरा बोलिरहँदाखेरि भोलि गएर रवि लामिछानेको खेदो खन्यो, फल्ना मिडिया ढिस्का मिडिया भनेर तपाईँको कोर टिमले गाली गर्न पनि हुन्छ। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो कर्तव्य के हो भने सहीलाई सही र गलतलाई गलत भनेर हामी भन्छौँ र समाचारहरू निरन्तर लेख्छौँ र टीका टिप्पणीहरू गर्छौँ। तपाईँ एउटा गृह मन्त्रालय जस्तो एउटा राष्ट्रको प्रमुख सुरक्षाहरू चलाउने एउटा गृह मन्त्रालय जस्तो गरिमामय पदमा बसेर मजाले डान्स गरिरह हामीले तपाईँहरूले गरेको उपलब्धिहरू, तपाईँहरूले गरेको कामहरू देखेनौँ र तपाईँहरूले गर्नुभएको छैन। त्यो नगरेको कामलाई हामी गरेको भनेर हामी प्रसारण गर्दैनौँ। तपाईँले भन्नुभएको थियो हामीलाई 100 डेज दिनुहोस्, हामीलाई 100 दिन दिनुहोस्, 13वटा मन्त्रालय चलाउँछु, यो गर्छौँ त्यो गर्छौँ भन्नुभएको थियो। तर त्यो तपाईँले भने जस्तो काम गर्नुभएको छैन। गृहमन्त्रीज्यू, तपाईँलाई हाम्रो अनुरोध छ, गफ गर्नुभन्दा पहिला राम्रो काम गरेर देखाउनुहोस्, त्यसपछि गफ गर्नुहोस्। हामी पनि तपाईँको साथमा छौँ, खुलेर खुलेर हामी पनि तपाईँको साथ, तपाईँको समर्थनमा लाग्नेछौँ। तर काम गर्नु त कहिले हो कहिले, हामी यसलाई 100 दिन दिनुहोस्, हामी यो 100 दिनमा यस्तो काया पलट गर्छौँ, हामीलाई 1 वर्ष 2 वर्ष चाहिँदैन भनेर जति जनताको अगाडि सोझा जनताहरूको सामु तपाईँहरूले यस्ता खोक्रो भाषण गर्नुभएको छ। हो, यो संसार बिग्रिएको, यो नेपाल बिग्रिएको कारण नै तपाईँ जस्ता नेताहरूले खोक्रो भाषण गरेर नै हो। काम गरेर देखाउनुहोस् न, भट्टाभट काम गर्नुहोस्, सारा नेपाली जनता तपाईँको साथमा हुन्छ। अहिले हेरौँ, गोपाल हमाल, बालेन्द्र शाह साथै हर्क साम्पाङले एकदमै मजाले आफ्नै तरिकाले आफ्नै भिजनले मजाले काम गरिरहनु भएको छ। त्यो भिजनमा काम गर्नुहोस्, हामी पनि तपाईँहरूलाई समर्थन गर्छौँ, साथ दिन्छौँ, सहयोग गर्छौँ। तर काम गर्नु त कता हो कता, हामीलाई 100 दिन दिनुहोस्, 100 दिनमा हामी यो गर्छौँ, त्यो गर्छौँ, हामी यस्तो गर्छौँ भनेर तपाईँहरूले जति पनि सोझा साथै सिधा जनताहरूलाई जसरी झुक्याउनु भयो त्यो बिल्कुलै गलत रहेको छ। धनगढीका मेयर गोपाल हमाल, उहाँले कहिले पनि म यो गर्छु त्यो गर्छु भन्नुहुन्न, तर उहाँले एकदमै राम्रो कामहरू गर्नुभएको छ। हो, त्यस्तै हामीलाई पनि राम्रो काम चाहिएको हो। उप प्रधान साथै गृहमन्त्री रवि लामिछानेज्यू, राम्रो काम गरेर देखाउनुहोस्। तपाईँलाई 100 दिन त के, 10 वर्ष 20 वर्षसम्म तपाईँले निरन्तर प्रधानमन्त्री नै जित्नुहुन्छ। राम्रो काम गर्नुहोस्, आदेश दिनुहोस्। गृह प्रशासन अहिले तपाईँकै हातमा छ, प्रहरी प्रशासन तपाईँकै हातमा छ, सारा तपाईँको हातमा छ। तपाईँले बास आदेश दिनु पर्यो। तपाईँले भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडि मुटु हुनु पर्यो, तपाईँको मुटु छाम्नुपर्छ मन्त्रीज्यू, तपाईँको मुटुको ढुकढुकी कस्तो छ भन्दै हुनुहुन्थ्यो, तपाईँको मुटु सानो होला भन्दै हुनुहुन्थ्यो, रोस्टममा तपाईँले उभिएर बोल्दै हुनुहुन्थ्यो। अहिले त तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पनि मुटु चेक गर्नुपर्ने हो। अब तपाईँको मुटु चाहिँ कत्रो छ, पक्कै पनि तपाईँको पनि मुटु साँच्चैकै ठुलो छ भने चोर, दलाल, भ्रष्टाचार गर्ने अपराधीहरूलाई सजाय दिने तरिकाले आदेश दिनुहोस्, प्रहरी प्रशासनले पक्कै पनि गर्छ। तर तपाईँ आफै काण्डै काण्डमा मुछिनु भएको छ, कान्तिपुरले लेखिरहेको छ, यथावत विषयहरू छँदैछन्। दर्शक महानुभावहरू, हामीले भाषण आसन भन्दा पनि काम चाहिएको छ। जसले राम्रो काम गर्छ उसैलाई हामीले निष्पक्ष रूपमा साथ सहयोग दिनुपर्छ। रासपाको यस्तै पारा हो भने मिसन 84मा अझ धेरै भोटर्सहरू घटेर जाने सम्भावना बढिरहेको हामी स्पष्ट देख्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले बोल्नुभन्दा धेरै काम गरेर देखाउनुहोस्। सारा नेपाली युवा, सारा जनता तपाईँको हातमा छ। तर योगामा गएर पुरा त्यो डान्स चाहिँ नगर्नुहोस् गृहमन्त्रीज्यू, मैले यहीँबाट अनुरोध गरेँ। एउटा गृहमन्त्री जस्तो गरिमामय पदमा बसेर योगा गर्नु, डान्स गरिरहनु त्यति जरुर छैन। छुट्टी भएको बेला गर्नुहोस्, डजन्ट म्याटर। छुट्टी भएको बेला तपाईँ गर्नुहोस्, घुम्नुहोस्, हामीले केही भनेका छैनौँ र भन्दैनौँ पनि। तर त्यसरी सामूहिक रूपमा कार्यक्रम चलाएर कार्यक्रममा गएर रमाउनु त्यो त्यति उचित होइन। गृहमन्त्री भइसकेपछि आफ्नो मान मर्यादाभित्र बस्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुहुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँको सल्लाह सुझाव साथै जिज्ञासा पनि लेख्न नभुल्नुहोला।